अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, धरान 17 का वडा अध्यक्ष मनोज भट्टराईले यति बेला पुनः मेयर हर्क साम्पाङको राजीनामा मागेका छन्। मेयर हर्क साम्पाङलाई भनेका छन् कि त राजीनामा दिनु कि त कार्यवाहक दिनु, यसरी हुँदैन, यसरी गलत भयो भनेर एउटा मिडियामा आएका छन् हैन। तत्पश्चात कमेन्टमा हामीले हेऱ्यौँ भने कसैले कलौटे भनेका छन्, कसैले कलौटे राम्रो भनेका छन् हैन, कसैले विरोध पनि गरेका छन्। दर्शकवृन्दहरू, मैले कमेन्टहरू पनि पढेर सुनाउने प्रयास गरेको छु हैन। धरान 17 का वडा अध्यक्षले जायज प्रश्न उठाए, अर्थात् जायज कुरा उठाए, अर्थात् होइन भन्ने कुरा यो तपाईको हातमा पनि छ, तपाईले कमेन्टबाट पनि भन्न सक्नुहुनेछ दर्शकवृन्दहरू। तर विगतका दिनमा धेरै पटक हैन, धेरै पटक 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 धरान 17 का वडा अध्यक्षले मेयर हर्क साम्पाङको विरोध गर्यो हैन, विरोध गरे मेयर हर्क साम्पाङको खालि खैरो खन्यो भन्ने यस्ता कुरा पनि आएका थिए, सामाजिक सञ्जालमा निकै भाइरल पनि बनेको थियो। तत्पश्चात आज पुनः हैन, यो चाहिँ दोस्रोचोटि हो धरान 17 का वडा अध्यक्षले मेयर हर्क साम्पाङको राजीनामा गरेको। त्यो भएको कारणले धेरैजनाले गाली पनि गरेका छन् हैन। तपाईलाई म सुरुमा यो भिडियो देखाउँछु, त्यस पश्चात आएका कमेन्टहरू देखाउँछु। दर्शक मित्रहरू, एकचोटि यो भिडियो र कमेन्टहरू हेरौँ है त। दर्शक मित्रहरू,
मेयरले कार्यवाही कसले दिनुपर्छ? प्रधानमन्त्री 5 दिन थाइल्यान्ड घुमेर आएर त्यो अमेरिका पुगेर आएर चाहिँ 7 दिन पुगेको छ भनेर पाउँछ कि राजीनामा कार्यवाही दिनु पर्यो। अब मेयर भन्ने तलब पनि खाने, गाडी पनि कुदाउने, चाहिँ आफ्ना चाहिँ श्रम संस्कृतिका भेष लगाएका मान्छेले जागिर पनि खुवाउने, लिएर बनेपा काठमाडौँ घुमाउने, आफू त घुम्ने घुम्ने, कार्यकर्ता पनि चाहिँ लाने, कार्यकर्ताले कहाँ गरिरहेको छ, हाजिर गर्नु छैन, तलब खाइरहेको छ। होइन, हाम्रो मेयर त चाहिँ काठमाडौँ जानुभएको छ, काभ्रे भाषण गर्दै हुन्छ, उहाँ आएपछि भन्नु होइन। उहाँलाई चाहिँ पार्टी सञ्चालन गर्ने, पार्टी बनाउने, पार्टी बढाउने सबै कुरा छुट्छ होइन, तर मलाई छुट्छ। तर म चाहिँ अनि 7 दिनसम्म चाहिँ काठमाडौँ घुमेँ, पोखरा घुमेँ भने यहाँ राज्य यहाँ चाहिँ नागरिक काम चाहिँ रोक्नु भयो कि भएन? रोक्नु भएन नि त। मैले कार्यभाग दिनु पऱ्यो कि राजीनामा दिनु पऱ्यो? मैले त्यही भने उहाँलाई, अनि तपाईँलाई सबै थाहा छ त होइन, त्यो गर्न पाइँदैन भने त्यो चाहिँ राज्यको दुरुपयोग, त्यो पनि एकछिन भ्रष्टाचार हो नि त होइन। मैले गरेको चाहिँ ठिक, अरूले गरेको ठिक भन्ने त अलिक धेरै खाएँ, म थोरै खान्छु, त्यही भएर म राम्रो भन्न पाइन्छ त होइन नि त। कुरा त्यो हो। कहाँ लेखेको छ र 7 दिन पछाडि भनेर? नागरिक वडा अध्यक्षले चाहिँ कार्यवाही कहिले दिनुपर्छ? मेयरले कार्यवाही कहिले दिनुपर्छ? प्रधानमन्त्रीले कार्यवाही, प्रधानमन्त्री 5 दिन थाइल्यान्ड घुमेर आएर त्यो अमेरिका पुगेर आएर चाहिँ 7 दिन पुगेको छ भनेर पाउँछ? सरकार होइन यो। भरे 1 घन्टामा यहाँ केही भयो भने जिम्मा कसले लिन्छ यसको? यो सरकार होइन त। धरानमा कुनै विपद आइलाग्यो, निर्णय गर्नु पर्यो,
तपाईँको पार्टी जो अहिले त नेपाली कम्युनिस्ट हुनुभयो, साबिकको माओवादी पार्टी उपमेयर चाहिँ त्यही पार्टीको भएको कारणले हिजो उहाँले चाहिँ आइडीमा पनि आफ्नो आइडीमा आफै सिग्नेचर गरेको हुनाले उहाँप्रति विश्वास छैन भन्ने कुरा पनि सुनिन्छ। यसमा केही सत्यता छ सर?
उहाँको कुरा होला। अब विश्वास गर्नु नगर्नु त उहाँको व्यक्तिगत कुरा होइन। यस्तो हो नि, तपाईँ घरमा छोराछोरीलाई श्रीमतीलाई औँठी दिएको कुरा हो यो होइन।
हजुरलाई थाहा छ?
विश्वास छ छैन भन्ने कुरा हुन्छ। तपाईँको चाहिँ नि मलाई विश्वास लागेको पनि नलागे पनि मैले 4 जना वडा सदस्यलाई कार्यवाही दिने भयो नि त सिनियर डारमा। होइन, मलाई विश्वास लागेन, मेरो श्रीमतीलाई ल्याएर दिन्छु, मेरो नजिकको पार्टी कार्यकर्ता दिन्छु भनेर पाउँछु? अहिलेको प्रधानमन्त्रीले कार्यभार दिने भनेको ज्येष्ठतम चाहिँ नि तपाईँको मन्त्रीलाई होला नि त। होइन, मलाई विश्वास लागेन, मेरो घरको बुढालाई दिन्छु भनेर पाउँछ? उहाँलाई विश्वास लाग्छ तर मन पर्छ कि पर्दैन भन्ने कुरा प्रधान कुरा होइन। मुलुकको कानुनले त मेरो पछाडि उपमेयर कार्यवाहक भएर परिकल्पना गरेपछि त अनि मन पराएर नपराएर भयो त, मलाई हर्कजी मन पर्दैन अरे, अनि मेरो साहब भन्दैन म मान्दिनँ भनेर हुन्छ? धरानको मेरो जनताले जिताएपछि मैले मान्नु परेन भने के? उहाँलाई पनि त उपमेयर म मान्दिनँ विश्वास लागेन भन्नु पाइन्छ? धरान जनताले भोट दिएर जिताएको त अनि त्यसो भएर उहाँलाई जुन जनताले भोट दिएको, मेहनत दिएको, त्यही जनताले उहाँलाई मेहनत दिएको, जुन संविधानमा उहाँ मेयर हुनुभयो त्यही संविधानमा उहाँ उपमेयर हुनुभयो, मान्दैन भन्न पाइन्छ? विश्वास लागेन भन्न पाइन्छ? त्यो त केटाकेटी कुरा हो।
हजुरको पार्टीको जो अध्यक्ष हुनुहुन्छ नि, उहाँ 46 सालदेखि नै अध्यक्षको अध्यक्ष हुनुहुन्छ होइन सर? अब उहाँ कति वर्ष अध्यक्ष भएपछि देश बन्ने र उहाँ अब कति पटक प्रधानमन्त्री बनेपछि देश बन्ने, तपाईँलाई उहाँमाथि नै अझै भरोसा हो? तपाईँ त लामो समय त्यो राजनीति गर्नुभएको कारणले हजुर नरिसाइकन यसको जवाफ दिनु पर्यो।
रिसाउने किन रिसाउने? आलोचना
अहिले त पुस्तान्तरण मात्रै होइन कि रूपान्तरण सहितको पुस्तान्तरण खोजेको छ नि तपाईँले।
तपाईँले पटपट नरिसाइकन भनिरहनु भएको छ। सबैभन्दा बढी आलोचना सहन सक्ने सामर्थ्य कोही छ धरानमा छ भने त्यो मनोज भट्टराईसँग छ भनेर बुझ्नुहोस् तपाईँहरू।
दर्शकवृन्द, कमेन्टहरू यस्तो आएको छ, म तपाईँलाई कमेन्ट पनि पढेर सुनाउँदैछु है त। बेकारमा यिनलाई गाली गर्छन्, हर्कभन्दा बुझ्ने यिनी छन्। अर्को कमेन्ट छ, त्यहाँ उपमेयरको काम के हो? मेयर नभएको बेला उपमेयरले गर्नु पर्दैन?
त्यो हर्केलाई तह लगाउन तपाईँले मात्रै सक्नुहुन्छ भनेर अर्को कमेन्ट आएको छ। त्यसै गरी कमेन्ट छ, अब हर्क भन्दा तपाईँलाई नै राम्रो लाग्न थाल्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, उपमेयर के का लागि भनेर कमेन्ट आएको छ। त्यसै गरी अर्को कमेन्ट छ, स्वतन्त्र रहन्जेल सबै मान्छे राम्रा हुन्छन् र राम्रा पनि लाग्छन्, तर दल खोल्ने बित्तिकै दलको व्यवस्थापन गर्नुपर्ने, सङ्गठन विस्तार गर्नुपर्ने, त्यसमा समय, जनशक्ति र स्रोत साधन खर्च हुन्छ। त्यो खर्च हर्क साम्पाङले आफैले मात्र गरेर सङ्गठन गरेर मात्रै पार्टी निर्माण गर्ने कुरा सम्भव देखिँदैन। यदि राज्यको स्रोत साधनको प्रयोग नगर्ने भए कुनै न कुनै निकायबाट दान चन्दा लिनुपर्ने हुन्छ। दान चन्दा सहयोग लिएपछि कुनै न कुनै तरिकाले अलिकति झुकाव भइ नै हाल्छ। अहिले त दलले गरेका पनि त्यही हो, अनि अरूलाई गाली गरेर आफू राम्रो बन्ने कुरा राम्रो हो जस्तो लाग्दैन। हेरौँ भविष्यले के देखाउँछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँले गर्दै गर्दा हुने त हो काजी साहेब। अर्को कमेन्ट छ, यिनले चाहिँ विरोध नै गरेर कार्यकाल सक्ने भए भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्के साम्पाङ भन्दा यो वडा अध्यक्ष धेरै राम्रो छ, योसँग बुद्धि छ, विवेक छ, सोच छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, पहिला हर्केलाई उहाँले खेदो खन्दा उहाँलाई खुब गाली गरेको थिएँ, त म गलत रहेछु, हर्के भन्दा त उहाँ धेरै जानी बुझेको हुनुहुँदो रहेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुरा सही हो, तलब भत्ता घिचेर पुच्छरहरूलाई लिएर घुम्नु चाहिँ हुँदैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बाठो नपल्टी कलौटे, मेयरले कुनै काम रोकेको छैन, नसुती नसुती भयो भने काम सकिरहेछ भनेर कमेन्ट आएको छ। यहाँ चाहिँ के अरे हाम्रो वडा अध्यक्ष धरान 17का वडा अध्यक्ष मनोज भट्टराईले यहाँ गाली पनि खाएका छन्, बाठो नपल्टी कलौटे भनेर गाली खाएका छन्। त्यसै अर्को कमेन्ट छ, कहिले काहीँ सही कुरा गर्छ गुइठेले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अहिले आएर यो गुइठे ठिक लाग्न थाल्यो पास्टर भन्दा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्के भान्जाले सुन्दैन भनेको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जोसुकैले जेसुकै भनोस् म हर्क साम्पाङको शुभचिन्तक थिएँ, तर 1 2 3 बुढो चुको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जहिले पनि यो मान्छे गलत हुँदैन, गलतलाई गलत भन्न सक्नुपर्छ हामीले। हर्क चाम्पाङ आजकल धेरै गलत गरिरहेको छ, यसरी एउटा मेयर भएपछि जथाभावी घुम्नु पाइँदैन। अर्का चाम्पाङ के हो यस्तो, मलाई त एमालेको पारा देखाइरहेको छ हर्केले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कता गयो धरानी जनता, कङ्गाल बनाउने भो पैसो भत्ता छँदैछ, मोज छ हर्केको भनेर कमेन्ट आएको छ। दर्शकबिन्दुहरू, अहिले जे गरिरहेका छन् मेयर हर्क साम्पाङले, देश घुमिरहेका छन्, यो मेयर हर्क साम्पाङ इच्छा गरेर घुमेको जस्तो मलाई लाग्दैन होइन। मेयर हर्क साम्पाङले जसरी अब के अरे धरान 17का वडा अध्यक्षको कुरा के अरे बरो गरेर सापट लिएर बोल्दा होइन, उनले भनेका छन् कि मेयर हर्क साम्पाङका सबै ती कार्यकर्ताहरूलाई पनि देश घुमाइरहेका छन् होइन भनेका छन् धरान 17का वडा अध्यक्षले। अब यो कुरालाई बरो गरेर सापट लिएर बोल्दाखेरि धरान का मेयर हर्क साम्पाङले कसैलाई पनि घुमाएका छैनन्, आफ्नो खर्च लगाएर होइन हिँडेको कुरा बाहिर आइरहेको छ। म कतिचोटि रिपोर्टिङ गर्न जाँदाखेरि कतिजनाले भाँडा 3500 2500 तिर्दै होइन हिँडेको कुराहरू मैले प्रमाण भेटाएको छु। तसर्थ यसको मतलब हुन्छ मेयर हर्क साम्पाङले कसैलाई पनि भाँडा दिएर पैसा दिएर कार्यकर्ताहरूलाई खुवाउँदै त्यसरी हिँडाएका छैनन्, आफ्नो खर्चमा सबैजना हिँडिरहेका छन्। अहिले मैले देख्दाखेरि होइन धरान 17का वडा अध्यक्षको रिप्लाई मैले यसरी दिँदाखेरि चाहिँ मैले यो भिडियो बनाइरहेको छु दर्शक मित्रहरू। अर्को कुरा मैले तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि रिप्लाई दिन पाइन्छ, उत्तर दिन पाइन्छ होइन।
विरोध, आलोचना, स्वास्थ्य आलोचना गर्न पाइन्छ। तसर्थ मैले यो भिडियो बनाइरहेको छु, धरान 17 का वडा अध्यक्षलाई उत्तर दिइरहेको छु। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ हैन? मेयर हर्क साम्पाङ आफ्नो घर बनाउनको लागि हिँडेका छैनन्। मेयर हर्क साम्पाङ आफ्नो घर एकदमै 2 तले 3 तले बनाएर लग्जरियस लाइफ बिताएर श्रीमतीलाई हैन पुरै राम्रो राम्रो के अरे अर्नामेन्ट्सहरू किनेर त्यसको लागि उनी हिँडेका छैनन्, देश बनाउनको लागि हिँडेका छन्। दर्शकवृन्द, तपाईँ के भन्नुहुन्छ? धरान 17 का वडा अध्यक्ष के अरे मनोज भट्टराईले मेयर हर्क साम्पाङको राजीनामा माग्दै गर्दाखेरि हैन, कार्यवाहक दिनुपर्छ भन्दै गर्दाखेरि तपाईँको मनमा के चाहिँ त्यस्ता प्रश्नहरू, के चाहिँ विचारहरू आएका छन्, कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तो भिडियो हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।